यहाँनिर फेरि अब लफडा मचिरहेको छ है।
हात्तीको अन्डा जस्तो छ नि।
Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आराम छु। अनि आज हामी चाहिँ उता दाङतिर, दाङ जाँदैछौँ गाइस। त्यही नै हो, हाम्रो चाहिँ टिकट अहिले 10 बजेको छ नेपालगञ्जको लागि होइन। हामी चाहिँ यहाँदेखि 9 बजे निस्किन्छौँ होला सायद। म चाहिँ अहिले पुरानो बानेश्वर भन्छ कि यसलाई पुतली सडक भनौँ न होइन, त्यहाँनिर छु दिदी घरमा। अब एकछिनमा चाहिँ म सत्ती बन्दै गर्दैछु जानुको लागि होइन। ब्याग स्याग रेडी, अङ्कलहरू उतातिर कोठामा हुनुहुन्छ, म त्यतातिर छु। त्यही नै गाइस, एकछिनमा भेट्छु है त। आज हामी दाङ जाँदैछौँ, अब एकछिनमा उतातिर गएर भेट्छु है त। ल गाइस, सो फाइनली हामी चाहिँ रेडी भएर अब एयरपोर्टको लागि निस्किन आएको होइन। र दिदी अनि दाई उता अङ्कल हुनुहुन्छ, भिनाजु चाहिँ उता गाडी चाहिँ रेडी पार्नु भएको छ तल। म चाहिँ सामान अब लग्दैछौँ, अब जाँदैछौँ है त गाइस हामी। अब एकछिन उतै बाहिर, हजुर, अब एकछिन यति तल गएर अनि फेरि भेट्नेछौँ है त। गाइस, यो चाहिँ दिदीको घर होइन, बानेश्वरमा छ यो, पुतली सडक भन्छ यसलाई। ल यहाँनिर चाहिँ हाम्रो चाहिँ लाने ब्यागहरू चाहिँ मैले निकालिसकेँ। अब एकछिन अङ्कलहरू निस्किँदै हुनुहुन्छ है, अनि त्यसपछि हामी चाहिँ जान्छौँ। 10 बजेको छ टिकट, काठमाडौँदेखि उता नेपालगञ्जदेखि सम्मको, अनि उताबाट फेरि गाडी आउँदैछ होइन। सायद गाडी चाहिँ हिँडिसक्यो होला उतातिर चाहिँ गाइस। त्यही नै हो, 3 घन्टा जति लाग्छ होला सायद दाङदेखि उता नेपालगञ्जको लागि, 2.5-3 घन्टा त्यस्तै नै होला। चाहिँ हाम्रो दिदीको डग होइन, यस्तो छ क्या गाइस, यो ढिक्च्याउ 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 गरिरहन्छ पुरा। ल हेर्नुहोस् चाहिँ यस्तै के, यो चाहिँ यस्तै रहेछ पुरा ठिक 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 गरिरहन्छ यो ढिक्च्याउ ढिक्च्याउ डान्सिङ वाला। ल है त, उताबाट भिनाजु निस्किनु भयो, अनि दाईहरू पनि आउँदै हुनुहुन्छ अब अङ्कलहरू। एकछिनमा लिएर जाउँला भिनाजु, अब एकछिनमा ल्याउँछु उता अङ्कलहरू आएपछि। आइहाल्नु भयो? ए ल हजुर, हस्। ल अङ्कलहरू चाहिँ निस्किसक्नुभयो।
ल रितेश, तोक्यो होइन त्यसले? ल, ल, ल।
है त, यो चाहिँ गाडी भयो भिनाजुको, उतातिर चाहिँ अङ्कलहरू पनि आइसक्नुभयो। अब चाहिँ हामी निस्किन्छौँ। यस्तो खोलेर यसलाई चाहिँ यतातिर राखिदिन्छु। लाग्छ नि यो चाहिँ त्यहाँनिर? हजुर। ल है त गाइस, यस्तो राखिदिएँ मैले यहाँनिर सामानहरू सबै। ओहो, कति बेसी लगाइदिएँ कि हो। हजुर दाइ। हजुर दाइ। ए ल, उतातिर देखिन्छ होला होइन क्लियर?
सिट त्यस्तै प्रकारको छ।
अँ।
अलिकति ढल्किएको छ।
ठिक छ दाइ।
मसिनो मसिनो खुट्टा भएकोहरूले ठ्याक्कै हुन्छ।
ल, गीत बजिरहेको छ, भ्लग चाहिँ बनाउने हुन्न जस्तो लाग्यो। ल हुन्छ दाइ।
हस्।
ल है त, हामी चाहिँ निस्क्यौँ एयरपोर्टको लागि यहाँदेखि अब।
ठ्याक्कै 9 बजे।
हजुर, ठ्याक्कै 9 बजे, 10 बजेको होइन दाइ?
नाइक्रा साइक्रा यताउता ठाउँ माथि नै राखेको छु नि, होइन?
हजुर दाइ। ल हुन्छ गाइस, उतैतिर गएर भेटौँला एयरपोर्टमै। अब बाटामा कोही राम्रो दृश्य देखियो भने राम्रो दृश्य देखाउँछु।
5 मिनट त भयो होला, 9:05 भयो।
ल भाइ चाहिँ घरको डिजाइन हेर्नु न, डिजाइन कस्तो के है,
त्यही त बुवाले अब यहाँ धेरै
मस्त वाला।
होइन, त्यो फ्लाइट टाइममा उड्ने भए त ठिकै छ होइन।
मानिस
त्यहाँनिर देखिरहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। हामी पुगिसक्यौँ है त। पुगिसक्यौँ भने आज उता घुम्नु पर्ने होला। ए त्यहाँनिरबाट त पस्ने हो कि होइन दिदी?
फर्किन आउने त्यही हो।
ए ल दिदी पढ्दैन।
तिमीलाई यो इन्टरनेसनल भयो यताको, हामी चाहिँ डोमेस्टिकमा हो नि त अहिले।
स्टिकलाई
हामी डोमेस्टिकमा आयौँ है आज, डोमेस्टिकमा आयौँ कि।
नेपालभरि जहाँ पनि जाने यही ठाउँ यही हो। अब यस बेला चाहिँ हामी ओर्ल्यौँ भिनाजु, ओर्ल्यौँ।
ल गाइस हामी चाहिँ सो फाइनली यहाँनिर चाहिँ पुगिसक्यौँ होइन।
त्यो उसमा ऱ्याम्पमा विराटनगरबाट कसैले भनेन क्या, गाडी गएको छैन।
आउनु आउनु अङ्कललाई चाहिँ हामीले एकछिन गाडीमै राख्छौँ होइन।
हुन्छ।
पुरानो।
खै के भिनाजु
ठुलो पार्ने हो।
म एकैछिनमा गर्छु। ए न हुन्छ म पढ्छु त, राखिदिउँ न।
भयो भयो, म सकिहालेँ।
ल है त गाइस हामी चाहिँ अब हिँड्न लाग्यौँ। अङ्कलको चाहिँ स्टिक। ल गाइस यहाँदेखि दिदीहरू चाहिँ अब फर्किनुहुन्छ। ल हस् दिदी, हस्। ल दिदीहरू चाहिँ फर्किनु हो, हामी चाहिँ भित्र बस्दैछौँ। हाम्रो सामानहरू चाहिँ यहाँनिर हालिदिइहालेँ। यो चाहिँ ह्यान्ड क्यारी होला है त। ल गाइस हामी चाहिँ एयरपोर्टभित्र चाहिँ छिरिसकेका छौँ है। यहाँनिर दाइले चाहिँ अब नागरिकताहरू पेस अब जस्तो देखाउँदै हुनुहुन्छ यतिर होइन। म चाहिँ यहाँनिर अडिरहेको। हाम्रो सामान चाहिँ यो हो। मेरो ब्याग चाहिँ लास्टमा छ, 1 2 3 4 5वटा। यस्तो छ हेर्नुहोस्। अङ्कलजी चाहिँ उता यहाँनिर बसिरहनु भएको छ। ल गाइस हामी चाहिँ निस्क्यौँ यहाँदेखि, टिकट सिकट सब लिइसक्नुभयो दाइले होइन। अब म चाहिँ यसलाई र एउटा सिरानीलाई चाहिँ पकड्छु, त्यसपछि अनि हामी हस् जाउँ। ल गाइस हामी चाहिँ वेटिङमा बसिरहेछौँ अब है। अब चाहिँ 10 बजेको हो हाम्रो चाहिँ, अलि ढिलो होला जस्तो भइसक्यो। किन भन्नुहुन्छ भने तपाईँको टाइमै अहिले। ए ल हुन्छ त, हस् हुन्छ, एकछिनमा भेटौँला है त। हामी चाहिँ
10 बजी मेरो पनि 10 बजीमा
हाम्रो अङ्कल चाहिँ ट्याक्क बस्नु भएको छ यस्तो गरेर। ठिक छ अङ्कल, आज दाङ जाँदै हुन्छ नि त अङ्कल होइन त? एकछिन भेटौँला त गाइस। अब उतै गाइस यहाँनिर फेरि अब लफडा मचिरहेको छ है। अब केसको हो गाइस त्यो चाहिँ मलाई
बसमा राखिरहेको हुन्छ, उसले होइन भनिरहेको छु तपाईँलाई, मेरो कामै हो भनिरहेको छु, त्यही भन्दैछु त हजुरलाई मैले होइन र। केही गल्ती केही बोलेको छु मैले हजुरलाई? मैले गल्ती बोलेको झुटो कुरा होइन, के हो मैले त्यही हो भनिरहेको छु। म तपाईँलाई भने हो जहाज स्ट्यान्ड बाई छ भने हो,
त्यस्तो रहेछ गाइस, कुरो चाहिँ 10 बजेको फ्लाइट रहेछ होइन। अनि 10 बजेको ए कति 9:20को फ्लाइट होला सायद, 9:20को फ्लाइट रे। अनि 10 बजिसक्यो अरे, त्यही भएर चाहिँ।
आउँदैन ऊ अहिले। हाम्रो मैले उ गर्ने हो, मैले जे हो त्यही भने, तपाईँले झोल कुरा बोलेको के होइन। मेरो 5000 रुपियाँ
ओके, सो हामीहरू चाहिँ अब नेपालगञ्जको लागि चाहिँ बोलाइसक्यो होइन, हामी चाहिँ अब जाँदैछौँ। अब त्यो भित्रै गएर देखाउँछु, त्यसपछि नेपालगञ्ज चाहिँ गएर हुन्छ है त गाइस। सो मेरो चाहिँ टिकट चाहिँ मैले पाइसकेँ होइन। अनि दाईहरू चाहिँ भित्र उताबाट अङ्कल चाहिँ बिरामी नि त, अनि त्यही भएर बिरामीको लागि चाहिँ गइहाल्नु भयो। अनि म चाहिँ लाइनमा बसिरहेको छु, यत्रो लाइन छ ल हेर्नुहोस्। ओके, सो म चाहिँ अब गाडीमा बस्न लागेको होइन, म बोर्ड सर्ट पनि पास गरिसकेँ। दाईहरू कता हुनुहुन्छ यार? हुन त के होइन, जहाँ पनि प्लेनमा चाहिँ भेट भइहाल्छ क्या, त्यही हो। म चाहिँ एकछिन पछि गर्छु है त। ल गाइस, हाम्रो चाहिँ प्लेन चाहिँ यही नै हो होइन। बसि नै सकेँ म चाहिँ सिटमा है। खासमा मेरो चाहिँ यता हो, यता बसिरहेको छु म। के गर्नु चाहिँ मान्नुहुन्छ कि नै, जो पर्ने हो सिट उहाँले है त। अङ्कलहरू चाहिँ त्यहाँनिर हुनुहुन्छ। मेरो चाहिँ खास यो हो गाइस, यो म यति बसिरहेको छु क्या है।
55 मिनटको हुनेछ र हामी 16,500 फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधिरहनुहुन, धुम्रपान नगर्नुहुन र मोबाइल फोनको स्विच अफ अथवा फ्लाइट मोडमा राखिदिन हुन अनुरोध गर्दछौँ। अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका घट्न गएमा अक्सिजन मास्कलाई मोडलबाट निकाली तान्नुपर्नेछ। सामान्य श्वास प्रश्वासको लागि सो मास्क आफूतिर तानी नाक र मुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। महिला तथा सचेतन कारणवश क्याटभित्र धुवा भएमा भएको सुपट्टिलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्किनुहोला। यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। धन्यवाद। Good morning, ladies and gentlemen. On behalf of Yeti Airlines, Captain Sahansu Maharjan and the entire crew members would like to apologize for the delayed departure and welcome you on board this ATR 72 aircraft for Nepalgunj flight. Our flight time will be 55 minutes and flying altitude will be 16,500 feet. For your own safety, please keep your seatbelt fastened throughout the flight.
खासमा यो सिट उहाँको हो, म उहाँको ठाउँमा बसिरहेको छु।
Please switch off or turn on your mobile phone in flight mode and usage of mobile phone and smoking are strictly prohibited during the entire flight.
हुन्छ नि यति त ल्याउनु परिहाल्यो नि होइन गाइस। है त गाइस, अब चाहिँ पोइन्ट चाहिँ छोड्दैछ उसले है। ल गाइस, छोडिहाल्यो बोही चाहिँ।
उडान समायोजन गरेका छौँ। कृपया विमान उडान नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 24 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लन अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन तथा हाम्रो वेबसाइट, यति एप्स तथा सामाजिक सञ्जाल हेर्नुहुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय रहोला भन्ने विश्वासका साथ यति एयरलाइन्ससँग उडान गर्नुभएकोमा क्याप्टेन सहनशील महर्जन तथा अन्य उडान कर्मचारीहरूको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै पुनः सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।
गाइस, हामी चाहिँ नेपालगञ्ज चाहिँ पुगिसक्यौँ। अङ्कल चाहिँ
हजुर।
ल हामी चाहिँ नेपालगञ्ज एयरपोर्टमा पुगिसक्यौँ। अब चाहिँ हामी दाङको लागि हिँड्छौँ है त गाइस। देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा है। गाइस, म चाहिँ यहाँनिर ब्याग कुरिरहेको छु है, ब्याग चाहिँ आउँदैछ। घुम्नु होला है आन्टी। ल हाम्रो चाहिँ दुईवटा ब्याग चाहिँ आयो गाइस, अरू ब्याग चाहिँ आउन बाँकी छ है। त्यहाँनिरबाट सप्लाई भइरहेछ। ब्यागै देखिन्न त यार मेरो त।
सिरेन्ज राख्नुपर्छ।
सिरानी हो दाइ। ए त्यो औषधिले म लिएर आउँछु दाइ। हाम्रो चाहिँ अरविन्द दाइसँग भेट भइसक्यो। दुईवटा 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 तिनवटा सिरेन्जसँग तिनवटा दाइ। ल मेरो ब्याग चाहिँ आयो, मेरो ब्याग।
तिम्रो आयो हात्तीको अन्डा जस्तो छ नि। हात्तीको
ओ हाम्रो त्यो पनि आयो ल, दुईवटा सँगसँगै। त्यो होइन,
ब्यागकै पुरै हात्तीको।
लाम्चोवाला भएको छ क्या दाइ, पुरा सामान पुरा होइन, अच्छा सामान परेको छ।
ऊ चाहिँ एउटा ब्याग त्यहीँ हाल्दैछ त्यहाँ ट्रलीमा चाहिँ ऊ हाल्यो हाल्यो।
हो, त्यो पनि हालेपछि हाम्रो
कहाँ होला एउटा फ्लावर छ सानो, कहाँ पऱ्यो यार त्यो यार, ऊ यहाँनिर छ फ्लावर, ऊ त्यहाँ तल राखेको छ।
ए एउटा फ्लावर छ। ए फ्लावरको त कहाँ परेको छ यार? ए अँ ए यहाँनिर रहेछ। हो, एउटा ब्याग, त्यो ब्याग हो कि होइन हाम्रो? त्यो ब्याग पनि हो नि हाम्रो होइन।
हो
ल यो चाहिँ मेरो ब्याग चाहिँ भिडिहाल्छु के हो
होइन र, होइन यार, होइन यो हो र के हो यार, यस्तै यस्तै त हो।
होइन अरे। खै त गाइस, हामी चाहिँ अब गाडीमा चाहिँ बस्न सक्यौँ होइन। सामानहरू चाहिँ पुरा यहाँनिर छ। ल गाइस, आजको भ्लग चाहिँ यति नै हो। के कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि मैले चाहिँ नेपालदेखि आउनुलाई बाटोमा चाहिँ बनाइनँ, एकैचोटि घर आएरै बनाएँ है। त्यही नै हो, हामी चाहिँ राम्रैसँग नै पुग्यौँ दाङ चाहिँ है। त्यही नै हो, यति भन्दै गाइस भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। त्यही सबैजनाले हजुरलाई माया गरिदिनु होला अनि साथ सपोर्ट दिँदै गर्नु होला गाइस। लाइक कमेन्ट सेयर, अनि यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै गाइस भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। त्यही लागि गाइस ह्याप्पी रहनु होला, सेफ रहनु होला है त। Okay guys, see you.